सबै जनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज भने तपाईहरु समक्ष नेपाली सेनाको दर्जा र दर्जानी चिन्ह बारेको भिडियो लिएर म उपस्थित भइसकेको छु। यदि तपाई नेपाली सेनाको दर्जा र दर्जानी चिन्ह थाहा छैन भने आजको यो भिडियो हेरिसकेपछि नेपाली सेनाले लगाएको दर्जानी चिन्ह हेरेर अबदेखि कुन दर्जाको नेपाली सेना रहेछ भन्ने अवस्था थाहा पाउनुहुनेछ। त्यस्तै गरी नेपाली सेनाको सैन्य परीक्षाको तयारीमा हुनुहुन्छ भने आजको यो भिडियो सैनिक सेवा सम्बन्धीको ज्ञान थाहा पाउनका लागि र सैनिक पेसाबारे जान्नका लागि दर्जा र दर्जानी चिन्ह थाहा नपाई नहुने र नजानी नहुने कुरा हो। त्यसैले सैनिक पेसा सम्बन्धी जान्नका लागि मुख्य मेरुदण्ड नै दर्जा र दर्जानी चिन्ह हो। त्यसैले अब हामी ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। यदि तपाई गाउँ शिक्षा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिन पनि म तपाईहरू समक्ष अनुरोध गर्दछु। अब हामीले नेपाली सेनाको सबैभन्दा सानो दर्जादेखि सबैभन्दा ठुलो दर्जासम्म जान्नका लागि अगाडि बढौँ र कुन दर्जाको कुन दर्जानी चिन्ह हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यसैले हामीले यो नेपाली सेनाको दर्जा र दर्जानी चिन्ह थाहा पाउनुभन्दा पहिले तपाईहरूले के के कुरा थाहा पाउनुपर्छ भने फिता, सूर्य, अर्धचन्द्रमा, खुकुरी क्रस, त्यसपछि राजदण्ड, त्यसपछि लाली गुराँस, यति कुरा तपाईले थाहा पाउनु पर्ने हुन्छ। जसले गर्दाखेरि तपाईहरूले दर्जा र दर्जानी चिन्ह थाहा पाउनका लागि निकै सहयोग पुग्नेछ। त्यसैले अब हामी नम्बर 1 तर्फ अगाडि बढौँ। नेपाली सेनाको सबैभन्दा सानो दर्जा नम्बर 1 मा रहेको छ फलोवर्स। यसलाई अङ्ग्रेजीमा फलोवर्स नै भनिन्छ र फलोवर्सको दर्जानी चिन्ह भनेको हुँदैन। यो दर्जानी चिन्ह विहीन हुन्छ। यसले मात्र नेपाली सेनाको ड्रेस चुस्ता लगाएको हुन्छ। त्यस्तै गरी नम्बर 2 मा रहेको छ सिपाही। सिपाहीलाई अङ्ग्रेजीमा प्राइभेट भनिन्छ। सिपाहीको पनि दर्जानी चिन्ह हुँदैन, सादा हुन्छ। सादा ड्रेस लगाएको नेपाली सेनालाई हामी सिपाही भन्दछौँ। नम्बर 3 मा रहेको दर्जा हो प्युठ। प्युठलाई अङ्ग्रेजीमा लेन्स कोर्पोरल भनिन्छ। हाम्रो सामान्यतया बोल्ने बोलीचालीमा प्युठलाई लेस नायक पनि भन्दछौँ र लेस नायकको दर्जानी चिन्ह भनेको कुममा एक फिता लगाएको नेपाली सेनालाई प्युठ भनिन्छ। मतलब दर्जानी चिन्ह भनेको कुममा एक फिता हुन्छ। रहेको दर्जा छ अमलदार। अमलदारलाई अङ्ग्रेजीमा कोर्पोरल भनिन्छ। यो अमलदारलाई हामीले बोल्ने भाषामा नाइक पनि भन्छौँ। नाइकको दर्जानी चिन्ह भनेको कुममा दुई फिता हुन्छ। 5मा रहेको दर्जानी चिन्ह हो हुद्दा। हुद्दालाई इङ्ग्लिसमा सार्जेन्ट भनिन्छ। सार्जेन्टको दर्जानी चिन्ह भनेको कुममा 3वटा फिता लगाएको हुन्छ।
नम्बर 6 मा रहेको छ जमदार। जमदारलाई अङ्ग्रेजीमा वारेन्ट अफिसर सेकेन्ड क्लास भनिन्छ। जमदारको दर्जानी चिन्ह भनेको काँधमा एकवटा सूर्य चिन्ह लगाएको हुन्छ। मतलब काँधमा सूर्य चिन्ह लगाएको नेपाली सेनालाई हामी के भन्छौँ भन्दाखेरि जमदार भन्ने गर्दछौँ। नम्बर 7 मा रहेको छ सुबेदार। सुबेदारलाई अङ्ग्रेजीमा वारेन्ट अफिसर फर्स्ट क्लास भनिन्छ। वारेन्ट अफिसर फर्स्ट क्लास सुबेदारको दर्जानी चिन्ह भनेको काँधमा अथवा कुममा अर्धचन्द्रमा एकवटा लगाएको हुन्छ। त्यस्तै गरी नम्बर 8 मा रहेको छ सुबेदार मेजर। यो सुबेदार मेजरलाई प्रमुख सुबेदार पनि भनिन्छ। अङ्ग्रेजीमा यसलाई सुबेदार मेजर नै भनिन्छ र सुबेदार मेजरको दर्जानी चिन्ह भनेको कुममा सूर्यमाथि अर्धचन्द्रमा रहेको हुन्छ। यो सुबेदार मेजर भनेको गणभन्दा माथिको युनिटमा रहन्छ र बटालियन भन्दा माथिको युनिटमा एकजना रहेर सुबेदार मेजरको जिम्मेवारी सम्हालेको हुन्छ। र नम्बर 9 मा रहेको छ सहायक सेनानी। सहायक सेनानीलाई अङ्ग्रेजीमा सेकेन्ड लेफ्टिनेन्ट भनिन्छ। यो अफिसर क्याडेटमा भर्ना भएर पासिङ आउट भइसकेपछि सहायक सेनानी बन्दछ। यसको दर्जानी चिन्ह भनेको कुममा खुकुरी क्रस रहेको हुन्छ। नम्बर 10 मा रहेको छ मानर्थ उपसेनानी। मानर्थ उपसेनानीलाई अङ्ग्रेजीमा अनरेबल लेफ्टिनेन्ट भनिन्छ। यसको दर्जानी चिन्ह भनेको खुकुरी क्रस माथि अर्धचन्द्रमा हुन्छ र किनारामा पहेँलो फिता हुन्छ। यो चाहिँ नेपाली सेनाले दिने एक प्रकारको सम्मान हो। कुनै पनि देशलाई कुनै पनि व्यक्तिले सम्मान गरेमा यो मानर्थ उपसेनानी पद प्राप्त हुन्छ र यसको दर्जानी चिन्ह भनेको किनारामा फिता माथि खुकुरी क्रस माथि अर्धचन्द्रमा रहेको हुन्छ। त्यस्तै गरी 10 मा नै उपसेनानी हुन्छ। उपसेनानीलाई अङ्ग्रेजीमा लेफ्टिनेन्ट भनिन्छ। लेफ्टिनेन्टको दर्जानी चिन्ह भनेको खुकुरी क्रसमाथि अर्धचन्द्रमा रहेको हुन्छ र यो कुममा लगाएको हुन्छ, कुनै बेला छातीमा पनि लगाएको हुन्छ। 11 नम्बरमा मानर्थ सहसेनानी हुन्छ। यसलाई अङ्ग्रेजीमा अनरेबल क्याप्टेन भनिन्छ। यसको दर्जानी चिन्ह भनेको किनारामा फिता माथि खुकुरी क्रस, सूर्य र अर्धचन्द्रमा रहेको हुन्छ। अर्को दर्जानी चिन्ह रहेको छ, अर्को दर्जा रहेको छ सहसेनानी। यसलाई अङ्ग्रेजीमा क्याप्टेन भनिन्छ। क्याप्टेनको दर्जानी चिन्ह हो खुकुरी क्रसमाथि सूर्य, त्यसमाथि अर्धचन्द्रमा। नेपाली सेनाको 12औं दर्जा रहेको छ सेनानी भनिन्छ। सेनानीलाई अङ्ग्रेजीमा मेजर भनिन्छ। मेजरको दर्जानी चिन्ह हेर्नुहोस् त अब खुकुरी क्रसमाथि राजदण्ड है, खुकुरी क्रसमाथि राजदण्ड खप्टिएको नेपाली सेनालाई मेजर ताकि सेनानी भनिन्छ। यसरी बुझ्दा सजिलो हुन्छ। नेपाली सेनाको कुममा यदि खुकुरी क्रस माथि राजदण्ड खप्टिएको छ भने उक्त दर्जा हो मेजर। त्यस्तै गरी 13 नम्बरमा रहेको छ प्रमुख सेनानी। प्रमुख सेनानीलाई अङ्ग्रेजीमा लेफ्टिनेन्ट कर्नेल भनिन्छ। लेफ्टिनेन्ट कर्नेलको दर्जानी चिन्ह सेम खुकुरी क्रस माथि राजदण्ड खप्टिएको हुन्छ र त्यसमाथि अर्धचन्द्रमा रहेको हुन्छ। 14औं दर्जा रहेको छ महासेनानी। महासेनानीलाई अङ्ग्रेजीमा कर्नेल भनिन्छ। कर्नेलको दर्जानी चिन्ह भनेको खुकुरी क्रसमाथि राजदण्ड खप्टिएको हुन्छ, त्यसमाथि सूर्य र अर्धचन्द्रमा। अब 15औं दर्जा रहेको छ सहायक रथी। सहायक रथीलाई अङ्ग्रेजीमा ब्रिगेडियर जेनेरल भनिन्छ। यसको दर्जानी चिन्ह भनेको फेरि छुट्टै नेपाली सेनाको अर्को दर्जानी चिन्ह अब हामीले थाहा पाउनेछौँ। यसको मतलब सहायक रथीको ब्रिगेडियर जेनेरलको दर्जानी चिन्ह भनेको कुममा लाली गुराँसभित्र खुकुरी क्रस रहेको हुन्छ। अब हामी 16औं दर्जा चिनौँ। 16 नम्बरको दर्जा रहेको छ उपरथी। उपरथीलाई अङ्ग्रेजीमा मेजर जेनेरल भनिन्छ। यसको दर्जानी चिन्ह भनेको कुममा लाली गुराँसभित्र खुकुरी क्रस माथि अर्धचन्द्रमा रहेको हुन्छ। अब हामी 17औं दर्जा जानौँ। 17औं दर्जा हो रथी। रथीलाई अङ्ग्रेजीमा लेफ्टिनेन्ट जेनेरल भनिन्छ। लेफ्टिनेन्ट जेनेरलको दर्जानी चिन्ह भनेको कुममा लाली गुराँसभित्र खुकुरी क्रस, त्यसमाथि सूर्य र अर्धचन्द्रमा रहेको हुन्छ। त्यस्तै गरी नेपाली सेनाको सबैभन्दा ठुलो दर्जा 18औं दर्जा रहेको छ प्रधान सेनापति। प्रधान सेनापतिलाई महारथी पनि भनिन्छ। यसलाई अङ्ग्रेजीमा chief of the army staff भनिन्छ। चिफ अफ the army स्टाफको दर्जानी चिन्ह भनेको लाली गुराँसभित्र खुकुरी क्रसमाथि राजदण्ड खप्टिएको छ, त्यसमाथि सूर्य र अर्धचन्द्रमा रहेको chief of the army staff हामीले जान्यौँ। Chief of the army staff भनेको प्रधान सेनापति हो। प्रधान सेनापतिलाई हामी महारथी पनि भनेर चिन्छौँ। अहिलेसम्म तपाईले नेपाली सेनाको नम्बर 1 देखि 18औं दर्जासम्म जान्नुभयो, ताकि फलर्सदेखि प्रधान सेनापति महारथीसम्मको दर्जा र दर्जानी चिनिसक्नु भएको छ। यो दर्जा र दर्जानी चिन्ह तपाईले राम्रोसँग थाहा पाउनुभयो भने तपाईले नेपाली सेनाको सेवा सम्बन्धीको ज्ञान अत्यन्तै राम्रोसँग बुझ्नुहुन्छ। त्यसकारण नेपाली सेनाको सेवा सम्बन्धीको मेरुदण्ड नै नेपाली सेनाको दर्जा र दर्जानी चिन्ह हो। त्यसकारण यदि तपाईँ नेपाली सेनाको सैन्य लिखित तयारीको क्रममा हुनुहुन्छ भने नेपाली सेनाको दर्जा र दर्जानी चिन्ह थाहा नपाई हुँदै हुँदैन। अहिलेसम्म आजको प्रस्तुति नेपाली सेनाको दर्जा र दर्जानी चिन्ह सुनेर हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि तपाईँ गाउँ शिक्षा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। तपाईको मनमा लागेको कुरा जस्ताको तस्तै कमेन्ट बक्समा राखिदिनु होला। यदि तपाईँ नेपाली सेनाको सैन्य लिखित परीक्षाको तयारीमा हुनुहुन्छ र अनलाइन क्लासको खोजीमा हुनुहुन्छ भने दिएको नम्बरमा मलाई वाट्सएप गरेर तपाईले मसँग अनलाइन क्लास लिन सक्नुहुनेछ। यदि भन्दै फेरि पनि तपाईहरूसँग यस्तै नेपाली सेनाको पेशा सम्बन्धीको प्रस्तुति लिएर आउने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।